कृषिमा संलग्न महिला कृषक, व्यवसायी एवं उद्यमीहरूले गरेका अनुकरणीय कामको प्रस्तुति कृषिमा महिला।
डोको बोकेर हिँड्थ्यो सेतीमाया, अहिले चाहिँ स्कुटीमा हिँड्छ भन्ने छ। त्यो पनि मलाई खुसी लागिरहेको छ।
लमजुङ बेसी सहरमा अलैँचीको कारोबार र बिक्री वितरण गर्ने थोरै मात्र व्यापारीहरू मध्येकी एक हुन् सेतीमाया तामाङ। सामान्य पढलेख गर्नुभएको सेतीमाया वर्षभरि नै अलैँची र जडीबुटीको व्यापारमा व्यस्त रहनुहुन्छ। अलैँची र जडीबुटीको सिजन फरक फरक रहने हुँदा यिनीहरूको व्यापार वर्षभरि नै चलिरहन्छ। आजको कार्यक्रममा हामीले लमजुङ जिल्ला बेसी सहर नगरपालिका वडा नम्बर 8 की सेतीमाया तामाङले गरिरहनु भएको अलैँची तथा जडीबुटीको संकलन र बजारीकरण सम्बन्धीको कृषि उद्यमशीलतालाई यहाँहरू सामु प्रस्तुत गर्न गइरहेका छौँ। विगतमा खाँचे गाउँमा अलैँची खेती र सामान्य किराना पसल गर्ने सेतीमाया तामाङलाई अहिले लमजुङ बेसी सहरमा अलैँची र जडीबुटीको संकलन तथा व्यापार व्यवसाय गर्न भ्याइ नभ्याइ छ। बालबच्चालाई पढाइ लेखाइ गर्नको लागि खाँचे गाउँबाट सदरमुकाम बेसी सहर आउनुभएकी सेतीमायालाई बालबच्चाको पढाइ लेखाइ र घर व्यवहार चलाउन आर्थिक अभाव भएसँगै सो अभावलाई पूरा गर्नको लागि अलैँची र जडीबुटीको संकलन तथा बिक्री वितरणको कामलाई विगत 11 वर्षदेखि निरन्तर रूपमा अगाडि बढाइरहनु भएको छ।
अलैँची व्यवसाय काम गरेको मैले 11 वर्ष भयो म्याडम, अहिले 11 वर्ष भयो। मेरो सानो सानो नानीहरू लिएर आएको थियो बेसरमा होइन। मैले पढाएको छैन नि म्याडम, म प्रशिक्षा, मेरो प्रशिक्षा अलिअलि पढेँ, मैले पढेको छैन, मेरो क्लासै छैन भने नि हुन्छ। मेरो गाउँ खाँचे भन्ने ठाउँमा, खाँचे, म खाँचेमा जन्मेको, खाँचेमै हुर्केको। म गाउँमा पसल गरेर बस्थेँ कि पहिला, किराना पसल थियो, खचारमा लिएर जान्थ्यो, यताउता गर्थ्यो। पछि चाहिँ मलाई एउटा जडीबुटी काम गर्ने मान्छे भेट्यो पहिला सुरुमा। अनि आफूसँग अब पैसा पनि थिएन, कति पनि पैसा थिएन। अब जडीबुटी भनेपछि पैसा धेरै चाहिने हो नि त म्याडम। त्यसपछि पहिला सुरुमा मैले जडीबुटी काम सिकेँ। धेरै दुःख काम गरिरहेको थिएँ मैले, रक्सी पार्ने, दाउरा टिप्ने, अनि गाउँमा छुट्टी हुने बित्तिकै बच्चाहरू दुईवटालाई यहाँ कोठामा छोडेर गाउँमा गएर के अरे अलैँची रोप्ने गर्थ्यौँ मैले। अनि पछि मैले त्यसो गर्दा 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 मेरो व्यवहार अलि ठुल्ठुलो ठुलो ठुलो हुँदै गयो। अलैँची गाउँै पछि आउँछ, यो लमजुङभरिको गाउँको यो गोर्खादेखिको माथि ल्याउँछ, यहीँ ल्याउनुहुन्छ उहाँहरूले। अनि जडीबुटी त यता मनाङ साइडमै जानुपर्छ म्याडम। पोहोर सालदेखि अलिक कम्ती नै भयो म्याडम, नत्र भए मैले 1000 केजी, 1000 कुइन्टल, 1000 कुइन्टल बेच्दा नाफा त धेरै आउँदैन। तपाईँको कस्तो हुन्छ भने पैसाको ब्याज यताउता, आफूसँग पैसा नभए पैसाको ब्याज यताउता गरेर 10-12 लाख कमायो भने तपाईँको 4-5 लाख रुपियाँ गयो अनि ठिकै हुन्छ। तर म बसिरहनुभन्दा 4-5 लाख रुपियाँ त कमाइहाल्छु। जडीबुटीको अलि टुङ्गो हुँदैन म्याडम, यो जस्तै हो। यो जडीबुटी पनि अब कहिले कुनै बेला धेरै नै आउँछ, तैपनि यो निर्मसी भने त वर्षमा 3-4 कुइन्टल त जसरी नै आउँछ। त्यो केजीको 6000 रुपियाँ किन्छ मैले, 6000 रुपियाँमा किन्नुपर्छ त्यो। कुर्की चाहिँ 1000 रुपियाँ केजी। अलैँची लगाएको छ नि टन्नै छ, 25 रोपानीमा लगाएको थियो। पोहोरसम्म चाहिँ अरूले उठाएर ल्याएको थियो। म नानी बाबु काठमाडौँ गएपछि म एक्लै सकिँदैन, मेरो व्यवहार पनि अलि ठुलो नै छ। अब पहिला हेरेर तपाईँको धेरै पर्सेन्ट छैन। तब पोहोर मैले 700 कुइन्टल बेच्यो, 700 कुइन्टल, परार 1000 कुइन्टल बेच्यो। यसपालि बल्ल मैले 60 कुइन्टल पठाएको छु म्याडम। त्यसै लगभग लगभग मैले सामानको लागि 80-90 त पठाइसकेको छ पैसा। हजुर, 80-90 लाख चाहिँ माथि पठाइसकेको छ। अब कलेक्सन भएको छ। अब मैले भन्यो एउटा बोको एउटा बोको के ल्याउने, एउटा ट्र्याक्टर खोजेर ल्याऊ भने चाहिँ एउटा भाइलाई, यसपालि महँगो छ नि त सामान। अहिले अलैँची वृत्तमर पुगेर जम्मा 2250मा बिक्री गर्यो म्याडम अस्ति केजीको। त्यस पनि उनीहरूले यहाँ भित्र भित्राउने खर्चधरि जोडेर पठाइदिनुहुन्छ।
जडीबुटी लगायतका वस्तुहरूको बिक्री वितरण गर्नको लागि व्यवसायी सेतीमायाले घरेलु तथा साना उद्योग कार्यालय मातहतको घरेलु विकास शाखामा प्राइभेट फर्म समेत दर्ता गर्नुभएको छ।
वनमा जुन सिजनको पनि वनमा लिनुपर्छ हामीले सङ्कलन वनले दिएपछि अब उनीहरूले म्याद दिनुहुन्छ, 1 महिना 15 दिन दिनुहुन्छ नि, हो त्यो भित्रमा हामीले नापतोल गरेर छुरपुची बनाएर दरफिट गरेर लान्छ।
लमजुङ जिल्ला र गोर्खाको केही क्षेत्रको समेत अलैँची संकलन र बिक्री वितरण गर्ने सेतीमायाले अलैँचीको संकलन गर्न अलैँची खेती गरिएका विभिन्न गाउँठाउँमा जाने र गुणस्तरीय अलैँची उत्पादन सम्बन्धीको तालिम पनि दिने गरेको बताउनुहुन्छ।
मेरो पनि 25 रोपानीमा जग्गामा रोपेको थिएँ अलैँची। मैले धेरै ठाउँ ठाउँमा तालिम पनि दिएको छु यो अलैँचीको बारेमा, कसरी सुकाउने, कसरी रोप्ने, अनि कति बेला टिप्ने, कति बेला गोड्ने भन्ने कुराहरू सबै गरेर मैले ठाउँमा 2-3 ठाउँमा चारवटा गाउँमा चाहिँ तालिम पनि दिन गएँ। अलैँची कस्तोमा राम्रो कस्तोलाई पैसा पाउने रहेछ भन्ने कुरो चाहिँ तपाईँको एकदम एक नम्बर कैँचीगढ गर्नु पर्यो। अनि मान्छे दागी लाग्नु भएन, अनि धेरै डढ्नु भएन, न रातो न कालो हो, त्यो चाहिँ एक नम्बरमा पर्यो। त्यो न डढेको न फुडेको होइन हो, त्यस्तो सर्लक्कै त्यो सानो ठुलो भन्दैन कि, त्यो एक नम्बर बनाउने भयो भने यिनीहरूले के गर्नु पर्यो भने सुकाउने मान्छेले मैले यसो गरेर नि तालिम दिनुभएको छ। त्यहाँ चाहिँ मैले गाउँ धेरै धाएँ म्याडम होइन, सबै गाउँ चाडेँ। मेरो भेनाजु आफ्नै के अरे गाडी एउटा किनेको थियो, ऊ चाहिँ इन्डिया आर्मी हो, पेन्सन आएर गाडी लिनुभएको थियो। भेनाको गाडी लिएर घाटा लगाए नि लाऊ जे लगाए भने सबै ठाउँमा लिएर गएँ। अहिले चाहिँ गाउँ जान छोड्यो म्याडम। अनि अहिले चाहिँ पैसा दिएर केटाहरू पठाउँछ, उनीहरूले जम्मा गरेर ल्याएछ, 20-30 रुपियाँ उनीहरूले किलोमा दियो भने सबैले ल्याइदिनुहुन्छ।
सुरुवातका दिनहरूमा यो व्यवसाय सम्बन्धीको खास अनुभव नहुँदा अलैँची र जडिबुटीको संकलन र व्यापार व्यवसाय गर्न सेतीमायाले धेरै नै दुःख र समस्याहरू झेल्नु परेको र आर्थिक रूपमा पनि घाटा बेहोर्नु परेको पनि बताउनुहुन्छ।
धेरै समस्या भोगेछ मैले यो जडीबुटीको लागि, अलैँचीको लागि चाहिँ के हुने रहेछ भने म्याडम तपाईँको धेरै रिस्क हुने रहेछ, पैसा ठुलो अनि रिस्क हुने। पहिला पहिला त अलिकति नचिने नजानेको बेलामा त डर पनि थिएन, आजभोलि डर लाग्छ, पैसा धेरै बोक्नु सक्दैन, मोबाइलबाट अनि के अरे ब्याङ्कबाट ट्रान्सफर गरेर गरिरहेको छु, धेरै जोखिम छ। मैले सोच कसरी बनाएँ भने पहिला म किराना पसलै गरेको मान्छे गाउँमा है, किराना पसल सानो गरेर मैले ढोक्सेमा बोकेर डोकोमा बोकेर लगेर बेच्ने मान्छे, खच्चरमा लग्यो, खच्चरमा लगेपछि लिएर आएपछि त्यहाँ पनि गाउँमा नि ठुलै पसल बनाएँ मैले। त्यसो गरेपछि मेरो बच्चा दुईवटा पढ्ने बेला पछि तल आयो, यहाँ यसो हेर्दाखेरि मैले बेसरमा आएर रक्सी पारेँ, रक्सी बेचे उधारै जाने रहेछ, खाएपछि कहाँ गयो कहाँ गयो मान्छे आउँदैन। मैले सोचेँ कि एउटा क्यास व्यापारी सिक्छु म, व्यापार गर्छु भन्ने मेरो सोच धेरै थियो। पछि मैले यसो विचार गरेको, एक वर्षसम्म काम गरेपछि ओहो यही रहेछ, यही नै यसमै जाने म, किन भन्दाखेरि जडीबुटी अलैँची भन्ने कुरा चाहिँ पाउन मात्रै दुःख रहेछ कि म्याडम। अझ 5 लाखको सामान लिएर गयो भने 2 लाख नाफा आएपछि त त्यही गर्न मन लाग्यो मलाई त। हो त्यसपछि मैले त्यो यार्सा बेच्ने बेलामा पहिला सुरु सुरुमा पहिला घाटा लाग्यो, त्यही वर्षमा घाटा 2 लाख रुपियाँ घाटा लाग्यो। अनि 16 दिनमा मैले 4 लाख रुपियाँ पैसा आयो नाफा। म यही व्यापार पस्छु भनेर त्यहीँ पस्यो, अब मनै त्यसमा गयो। अनि यो कपडा पसल, तरकारी पसल, किराना पसल उधारो जाने, अनि कहिले बिक्ने हो थाहा छैन। यो त गाडीको भोलि ल्यायो भने जडीबुटी एउटा गाडी जान्छ नि, त्यही दिनमा पैसा क्यास आउने भएर मैले यो काम सिकेको।
हाम्रो समाजमा प्राय व्यापार व्यवसाय र बिक्री वितरणको काम पुरुषहरूले गर्ने प्रचलन रहेको छ। तर सेतीमाया यस्तो साहसी महिला हुनुहुन्छ जो महिला भएकै कारण विभिन्न समस्याहरू झेलिरहँदा पनि ती चुनौती र अप्ठ्यारा परिस्थितिहरूसँग सम्झौता गर्दै अगाडि बढिरहनु भएको छ।
मलाई चाहिँ कहिले कहिले चाहिँ मैले किन सिकेँ होला चाहिँ यो काम चाहिँ कसरी सिकेँ होला, यस्तो टेन्सन पनि हुने, एक त फेरि डर पनि कसरी लाइन होला, त्यत्रो पैसा दिएर यो मन पनि के होला जस्तो लाग्थ्यो कहिले कहिले। आजभोलि त अलिक बानी पऱ्यो म्याडम, अब खासै त्यस्तो लाग्दैन अहिले त। अनि बाटोमा हिँड्ने बेलामा चाहिँ आफू एक्लै हुने बेलामा चाहिँ होइन केटा मान्छे मात्र रहेछ काम गरेको त, अनि म कसरी गरेँ होला जस्तो लाग्छ मनमा। तर मेरो भाग्यमै यो लेखेको होला कि, नत्र भए म मर्थ्यो होला भन्थ्यो नि मैले, त्यतिसम्म गरेको छ। मान्छेले गर्यो भने, मेहनत गर्यो भने, बदमास काम गरेन भने होइन, पैसा मासेन भने यो जडीबुटी त हामीले मात्रै काम गर्नु सक्दैन, म जस्तो महिलाले जसोले गर्न सकिन्छ। तर जो पाए त्यसले त गर्न सकिँदैन। यसमा चाहिँ धैर्य धेरै गर्नुपर्छ, दुःख धेरै छ। मान्छेले हेर्दा त भारी बोके होइन, फोन त बोल्ने त हो नि भने सबैले भने नि मलाई घरै बसेर फोनमा पैसा आउँछ सेतीमाया भने नि त। सेतीमायाले घरमा आएर फोनमा पैसा कमाउँदा कति दिनबाट कहाँ पुगेर आयो थाहै छैन उनीहरूलाई, त्यसो भन्नुहुन्छ क्या। त्यही भएर मेरो दिदीबहिनीहरू जसले पनि गर्न सक्छ, तर जाँगर चाहिँ धेरै चाहिन्छ म्याडम। हेर्नु है, तपाईँको राति गाडी आयो भने उठ्नै पर्यो, अनि मान्छे राति फोन गर्छ उठाउनै पर्यो, झ्याउ लाग्छ भने पाएन। मेरो दिदी मेरो घरमा आएन, मैले दिदी मेरो त्यसको घरमा किन जाने हामी, फोन त आएको आयो छ, अनि उहाँले त हातले मात्रै बस भन्छ, कान्छीले हामी घर जाँदैन उसको घर नजाने भन्छ। मेरो दिदीले भन्छ कि फोनमा बोलेको बोले गर्नु पर्यो है, अनि टेन्सन हुन्छ नि त, काम धेरै छ। अब सामान अलिकति मन पनि ठुलै हुनुपर्छ म्याडम, मैले जस्तो काम गरेँ भने अलिकति मन ठुलै हुनुपर्छ। किन 1 करोड मैले अस्ति भर्खर पठाएँ नि, 1 करोड 8,69,000को सामान पठाउँदा म गइनँ भनेपछि उसलाई अलिकति दिमागमा उसले पनि त्यो राति ठाउँमा पुगेन भने अलिक गाह्रो हुन्छ नि त। हो त्यस्तो चाहिँ अलिक धैर्य गर्न सक्नु पर्यो। त्यसरी गर्न सक्यो भने हाम्रो नेपालमा धेरै पैसा छ।
सेतीमायाले गरे जस्तै व्यवसायमा लागेका व्यापारीहरूले यस्ता व्यवसायबाट हात धोइरहँदा पनि व्यवसायी सेतीमायाको भने प्रचलित नियम कानूनलाई बुझेर र कानूनको पालना गर्दै आगामी दिनहरूमा पनि विदेशमा रहनु भएको आफ्नो श्रीमानलाई समेत सामेल गराई यही व्यवसायलाई अगाडि बढाउने र निरन्तरता दिने लक्ष्य रहेको छ।
यसमा चाहिँ हामीले सफल हुने बेलामा अब पहिला सुरु आफ्नै खुट्टै बलियो भएर काम गर्नु पर्यो होइन। सबभन्दा अब के के छ अब हाम्रो सरकारको नियम कानुनभित्र, त्यो भित्रमा अब के के गर्नुपर्ने, कुन ठाउँमा रासो बुझाउनु पर्ने, कुन ठाउँमा गएर कसलाई पहिला सुरुमा के गर्दा यो कुन ठाउँमा पैसा बुझाउँदा पहिला राजस्व बुझायो भने उहाँसँग त्यसो कुरा गर्नु पायो भने बल्ल ठिक हुने रहेछ भन्ने कुरा सबै ज्ञान छ, ज्ञान भयो। अब त्यसरी नै रहेछ यसको चाहिँ अब अलिकति फाल्टो तरिकाले म यसो गर्छु भनेर अलिकति घमण्डी जान पनि मिल्दैन यसमा। अलैँचीमा चाहिँ मिल्यो, जडीबुटीमा चाहिँ कति पनि मिल्दैन। तपाईँको अब एकेप क्षेत्रमा गयो, एकेपको हकिमसँग भेटेर कुरो राख्नु पर्यो, आफूले कहिलेबाट सङ्कलन दिने रहेछ भन्ने कुरो बुझ्नु पर्यो। अनि अब यता हाम्रो जिल्लामा फेरि कहिलेबाट हो त यो दिने पुर्जी, अब सङ्कलन पुर्जी कहिलेबाट दिने हो भन्ने कुरो बुझ्नु पर्यो। अनि बल्ल काम गर्नु पाउँछ यसमा चाहिँ। अब मेरो विचार के छ भने अब यो घरमा दिनमा मान्छे 5-6 जना आएकै हुन्छ, जसरी पनि आइरहन्छ। यो व्यापार छोडौँ, कहिले कहिले आत्तिने बेलामा छोडौँ कि क्या हो, छोरा बुढा पैसा पठाएपछि भन्ने जस्तो लाग्छ। फेरि मनले मान्दैन, एउटाले तलबाट मगाएपछि गर्नै पर्यो, अहिलेसम्म गऱ्यो भन्ने सोचिरहेको छु। अब म यसमै निरन्तर रहने हो, किन भन्दाखेरि योले नै दुःख दियो, योले नै व्यापार सिकायो मलाई। मेरो मनमा चाहिँ त्यसो हो कि म के छ भन्दा मलाई योले नै यतिसम्म डुबायो, योले नै कमाउने भन्ने सोच गरेर मैले काम गरेको हो कि। तर छोडिसक्थ्यो धेरै मान्छेले भने छोडिसक्थ्यो, तर मैले छोडेन, अझै आँट गऱ्यो, म गर्छु, के के नियम कानुनमा के छ त्यो बुझ्छु, अनि यसरी गर्दा पनि भएन भने मात्रै छोड्छु भन्ने सोचेछु मैले। तर निरन्तर रहिरहन्छु म। अहिले 11 वर्ष भइसक्यो अलैँची काम गरेको, जडीबुटी काम गरेको पनि त्यति भइसक्यो।
सेतीमायाले यो व्यवसाय गरिरहँदा आफ्नो हितलाई मात्र ध्यान नदिई उत्पादकको हितलाई समेत ध्यानमा राखी व्यवसाय गरेकोले आफ्नो व्यवसाय निरन्तर रूपमा टिकाइरहन सकेको उहाँ बताउनुहुन्छ।
आफूले नसकेको खण्डमा फाकामा म यति दिन्छु होइन, म यसो गर्छु, कसैले नभन्नु। यो व्यवहार गरेर दुई पैसा कमाउनु, उहाँले पनि कमाउनु, मैले पनि कमाउनु। अब किसानलाई पनि लुटेर ल्याउनु कुरा होइन यो। अनि जङ्गलमा गएर जङ्गल खनेर ल्याएको मान्छेले लुट्ने कुरा आउँदैन, उहाँहरूले नै बेचेर यही बेचेर खाने हो उनीहरू। जङ्गलको मान्छे चाहिँ त जङ्गलमा पस्ने मान्छे, चैतबाट बसेको मान्छे अब मङ्सिरमा मात्रै निस्किन्छ हो, त्यसरी गरेर खाएको छ। त्यसलाई पनि माया गर्नुपर्छ। पायो भन्दैमा अर्काको 10,000को चिज 6,000मा किन्नु त भएन म्याडम, होइन। त्यसरी गर्न चाहिँ कसैले हुँदैन, पाप लाग्छ मेरो मनमा चाहिँ। तर मैले चाहिँ यो सोचै भएर मैले धेरै पैसा कमाउन सकेँ होइन, तर नत्र म धेरै पैसा कमाउँथ्यो। म कसैले झुट बोल्न पनि सक्दैन, म कसैले पनि ठग्न पनि सक्दैन, तर ठग्नेले चाहिँ ठग्छ यो व्यापारमा। जडीबुटीमा लुट्नेले नि लुट्छ होइन, लुट्न नि लुट्छ। तपाईँको यहाँ मैले 5500 6000 दियो भने उनीहरूले 3000 मात्रै दिन्छ कि भर हो। त्यस्तो काम म गर्दैन। मेरो नि एउटा छोरा एउटा छोरी छ। अब म भोलि मैले पैसा मात्रै कमाएर त भएन नि, म पनि मर्नुपर्छ। त्यो चाहिँ मेरो सोचमा धेरै छ कि म त्यही भएर मैले धेरै पैसा कमाउन सकेको छैन। तर ठिक छ, मलाई पुगिरहेछ। मेरो छोराछोरीले नि भने जस्तो पढाइदियो, मैले खर्च गरेको मार्फत होइन।
दुईजना बच्चालाई यहाँ 10 कक्षासम्म यहाँ पढायो। अनि अब कलेज चाहिँ मैले काठमाडौँ पठाइदिएँ, दुईटैलाई काठमाडौँ पढायो। अब भन्नेले त सेतीमायाले यो लमजुङ खायो सबै लुट्यो भन्छ, तर म कसैसँग एक रुपियाँ लुट्न सक्दैन। तर मैले मेरो पैसा मैले कति गरिबलाई चुलो बलायो मलाई मात्रै थाहा छ कि म्याडम, अरूलाई थाहा छैन। तपाईँको मैले दुःख पाउने मान्छेको मैले हेरेरै दिन्छु, उहाँको म नाफा तपाईँको 1000 रुपियाँ खाने ठाउँमा 500 रुपियाँ मात्रै खाएर काम गरेको छु कि मैले, त्यतिसम्म गरेर। त्यही भएर यसमा यो घरमा मान्छे पहिला पहिला सुरु टेकेर मात्रै अन्त जान्छ कि, नत्र अरू ठाउँमा जाँदैन।
धेरै सङ्घर्षका बावजुद पनि यो व्यवसाय सञ्चालन गरिरहँदा उहाँको परिवारको साथ र सहयोगको महत्त्वपूर्ण भूमिका रहेको छ। यो व्यवसायको सञ्चालनले स्वयं सेतीमाया र उहाँको परिवार पनि खुसी हुनुहुन्छ। व्यवसायबाट भएको आम्दानीले घर व्यापार चलाउन सहज हुनुको साथै दुई छोराछोरीलाई शिक्षा दीक्षा हासिल गराई रोजगार बनाउनु भएको छ। यसका साथै बेसी सहरमा घर समेत निर्माण गर्न सफल हुनुहुन्छ।
छोरा चाहिँ युके आर्मी भएको छ अनि छोरी चाहिँ नर्स हो। छोरा र छोरी बुढा उनीहरूलाई धेरै खुसी छ मैले काम गरेको। मेरो आमाले यति सङ्घर्ष गरेर एउटा आमाले यत्रो काम गर्यो मेरो आमाले भन्नुहुन्छ छोराले। अब धेरै मान्छेले भन्छ सेतीमाया त्यत्रो व्यापार गर्छ, बुढा चाहिँ विदेश बस्छ भन्छ। पैसा बिनाको व्यापार छैन म्याडम, हेर्नु है। अब छोराछोरी बल्ल पो, अब पोहोरदेखिको बल्ल बाबु भर्ती भयो, बच्चा दुईटै पढाउनै पर्यो, मेरो व्यवहार ठेगान छैन, हो कि हुन्छ कि हुँदैन भन्ने कुरा भयो नि त है। अनि यो यस्तो सानो घर अब बेसरमा आएर यति सानो घर पनि बनायो, अनि आफ्नो यत्रो सामान आउँछ अर्काको घरमा राख्ने कुरा पनि भएन। सुख दुःखले बुढाबुढी दुईजना मिलेर यो घर पनि बनाए, बच्चा दुईटैले यहाँसम्म पुऱ्याएँ। बुढा अहिलेसम्म विदेशमा। मेरो मुखले बोल्न सक्ने समय मेरो छोराछोरीको कमाइ चाहिँ खानु पर्दैन मैले भनेको छु मैले। मेरो लगानी त छ म्याडम, 2 करोड जति पुग्छ। यो साल चाहिँ अलि धेरै भयो, नत्र भए 1.5 करोडले पुग नपुग हुन्थ्यो, यसपालि चाहिँ 2.5 करोड पुगिसक्यो।
कडा मेहनत गर्ने व्यवसायी सेतीमायाको यो कार्यक्रम मार्फत आफू जस्तै महिला दिदीबहिनीहरू र सरकारलाई समेत यस्तो सुझाव सल्लाह दिनुहुन्छ। साथै यस्ता प्रकारका महिला दिदीबहिनीहरूले सञ्चालन गरिरहेका कृषि उद्यमशीलतालाई प्रवर्धन गर्न सम्बन्धित निकायहरूबाट पनि उचित सहजीकरण गरिदिएमा काम गर्न सहजता, प्रोत्साहन भई महिलाहरू पनि कृषि क्षेत्रमा अगाडि बढ्न सक्छन्।
मलाई त सरकारले के गर्दा अलिकति काम गर्ने बेलामा चाहिँ खुल्ला तरिकाले यो ठाउँमा यति पैसा बुझाएर अलि बेलामै है यस्तो गरिदियो भने, अनि फेरि बेलामा त्यो ठाउँ ठाउँमा सामान यसरी राख्न पाए। अब यस्तो छ नि त, वनको नियम एउटा कानुन के छ भन्दाखेरि जुन ठाउँमा राख्ने घाटघाटी राखेको छ त्यसैमा राख्नुपर्छ। मलाई एकदम रिस छ, किन भन्दाखेरि त्यत्रो महँगो सामान एउटा बोरा आयो भने 6-7 लाख हराउँछ, अनि ऊ अर्काको जिम्मामा राख्नु पर्यो। अब बेसी सर राख्ने घात घात सेतीमायाले यो फलाना जडीबुटी सङ्कलन गरेको भनेर उहाँले बेसरमा राखिदियो भने मलाई धेरै सजिलो, किन भन्दाखेरि कसरी सजिलो हुन्छ, आफ्नै घरमा राख्नु पायो नि त। अब मैले त्यो बिना छुरपुर्चीमा त कसैको गाडीमा पठाउनु मिलेन नि त, जडीबुटीले अर्को गाडी पनि खर्च गर्ने अनि आफूलाई पनि दुःख हुन्छ। 2-4 वर्ष उहाँलाई त्यो रासो कमसेकम 10,000 आउने ठाउँमा 5,000 रासो तिर्न के ठुलो कुरो भयो त नि, ठुलो होइन, तर चाहिँ त्यस्तो गरिदिनु भने धेरै राम्रो मलाई।
व्यवसाय सञ्चालन गर्न धेरै पढाइ लेखाइले मात्र होइन, धेरै समस्या र चुनौतीको बावजुद पनि कडा मेहनतका साथमा आँट, हिम्मत, इमान्दारिता, धैर्यता, निरन्तरताको साथै खुल्ला सोचको पनि जरुरत रहन्छ भन्ने व्यवसायी सेतीमाया तामाङको यो लामो व्यावसायिक अनुभवबाट सिक्न सकिन्छ।